डिभिजन वन कार्यालय डोटीले जैविक विविधता संरक्षणका लागि स्कुल शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। पछिल्लो समय मानवीय क्रियाकलापका कारण जैविक विविधता नाश हुँदै जाँदा पारिस्थितिक प्रणालीमा असर पर्दै गइरहेको र प्राकृतिक स्रोतको अत्याधिक दोहन, बढ्दो सहरीकरण, भूउपयोगमा परिवर्तन, वन्यजन्तुको वासस्थान तथा वनको विनाश, गैरकानुनी शिकार तथा तस्करी, आगलागी, अत्याधिक चरीचरण, मानव वन्यजन्तु द्वन्द्व, मरुभूमिकरण र प्रदूषणका साथै विश्व उष्णीकरणले सिर्जना गरेको जलवायु परिवर्तनका कारण पृथ्वीको जैविक विविधता सङ्कटमा परेको डिभिजन वन कार्यालय डोटीले जनाएको छ। यस प्रकारका जैविक विविधता विनाशका कार्यलाई न्यूनीकरण गर्न स्कुल शिक्षा कार्यक्रम थालिएको डिभिजन वन कार्यालयका वन अधिकृत गोपकृष्ण जोशीको भनाइरहेको छ। जैविक विविधता संरक्षणका लागि विद्यालय स्तरबाट जनचेतना फैलाउने उद्देश्यले कार्यालयको वार्षिक स्वीकृत कार्यक्रम अनुसार कार्यक्रम लागू गरिएको वन अधिकृत जोशीले बताउनु भएको छ।
मुख्य उद्देश्य भनेको स्कुलमा पढ्ने भाइ बहिनीहरूले चाहिँ वन, वन्यजन्तु, जलाधार, जलवायु परिवर्तनको अवस्था कस्तो छ, यसलाई अहिलेको विनाशका कारणहरू के के छन्, ह्रास आउने कारणहरू के के छन्, हामीले यसको संरक्षण चाहिँ कसरी गर्न सक्छौँ र डोटी जिल्लामा चाहिँ वन, वन्यजन्तु, जैव विविधता, मानव वन्यजन्तुको अवस्थाको बारेमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउने र उनीहरूमा चाहिँ जनचेतना चाहिँ सिर्जना गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ।
पवित्र आवासीय मावि, पद्मपब्लिक मुक्तिनारायण मावि, अरुणोदय मावि, तेडी मावि गरी चारवटा विद्यालयमा कार्यक्रम सञ्चालन गरिएको डिभिजन वन कार्यालय डोटीले जनाएको छ। जैविक विविधता मानव जीवन र अस्तित्वको आधार भएको र जैविक विविधताकै कारण हाम्रो पृथ्वी सजीव ग्रह तथा बस्न योग्य ग्रह बनेको भन्दै जैविक विविधताको महत्त्व बहुआयामिक रहेको उक्त कार्यक्रममा सहभागी विद्यार्थीहरूको बुझाइरहेको छ।
जैविक विविधता संरक्षण गर्दा हामीलाई धेरै कुरामा फाइदा हुन्छ, जसमा अब वनसँगै जोडिएको छ। वनलाई संरक्षण गर्दा हामीलाई फाइदा हुन्छ। हामी अक्सिजन पाउँछौँ, हाम्रा जीव जनावरलाई घाँस खुवाउन सक्छौँ, हामी दाउरा ल्याउन सक्छौँ, घर बनाउँदा पनि काठ ल्याउन सक्छौँ।
नेपालमा जैविक विविधताको महत्त्व विशेष रूपमा उच्च छ। नेपाल जैविक, भौगोलिक र सांस्कृतिक विविधताले भरिएको हुँदा यहाँको जैविक विविधता राष्ट्रिय जीवन, आर्थिक विकास र वातावरणीय सन्तुलनको लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। जैविक विविधता संरक्षण गर्न डिभिजन वन कार्यालय डोटीले गरेको कार्यले थोरै मात्र भए पनि पर्यावरण संरक्षणसँगै प्राकृतिक स्रोत संरक्षणमा सहयोग पुग्ने देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।